ठुलो मम्मी, एउटा श्लोक भन्नु न। पहिलाका श्लोक र अहिलेको लोकगीतलाई दाँजेर हेर्नुहोस् त कति अन्तर छ। यो श्लोकमा चाहिँ यति मिठा मिठा, यति मिठासले भरिएका, यति श्रव्य शब्दहरू छन् कि हामीले कुरा गर्न पनि सक्दैनौँ। अहिलेका सङ्गीतहरूको कुरा गर्ने हो भनेदेखि यो श्लोक त धेरै धेरै नै राम्रो। यो अहिलेको सङ्गीत राम्रो सङ्गीतकारले दिनुभएको सङ्गीतभन्दा पनि उहिलेको सामान्य व्यक्तिले गाएको श्लोक कतिसम्म फरक हुनसक्छ, यो चाहिँ यहाँहरूले छुट्याउने कुरा हो।
एक दिन नारदजी गई हरिभजन डुल्दै मथुरा गए, देखि एक अपूर्व बात उही गरी आश्चर्य मान्दा भए। के देखे तिनीले भने ती यमुनाजीका किनारामा बुढा दुईजना 100 वर्षका थिए सुतेका जहाँ। एउटी षोडश सुन्दरी युवतीले पङ्खा कराईमा धरी आँखिन भारी बिलाप गरी कान रुँदै आँसु नजरमा भरी। सुस्केर पनि हाल्थिन् विकल भई हेरेर आकाशमा हेर्थिन् वृद्धहरू दुवै थिए सुतेका जहाँ। साह्रै छक्क परेर नारद मुनि यो वेद बुझ्नै भनी बालका नगिचै गएर उभिए विकल भौ तैपनि। आफ्ना सन्मुखमा ती नारद कनै देखेर बाला त्यहाँ झन् लागिन रुन कल्पी कल्पी बहुतै तिनका अगाडिमा।
जमानामा पहाडमा जन्मेर अत्याधिक दुःख गर्नुभयो, दुःख कष्ट बेहोर्दै बेहोर्दै आज केही हदसम्म भए पनि सहरको नजिक बस्नुभएको मेरो आमाहरूलाई जति वर्णन गरे पनि कहिले पनि सकिँदैन। आज धेरै ठुलो संजोग मेरो लागि चाहिँ जीवनमा सबैभन्दा ठुलो संयोग मिलेको छ। आज तिनैजना आमाहरू सँगै हुनुहुन्छ। दर्शकवृन्द, मैले मेरो ठुली आमा हुनुहुन्छ रे भनेर यो खोजी गर्ने क्रममा कुनै दिन हाम्रो हास्य कलाकार पूर्णबहादुर थापा दाईको प्रोग्राममा पनि भनेको थिएँ। आज चाहिँ आजभन्दा करिब करिब हामीले ठुलो मम्मी देखेको चाहिँ एक वर्ष डेढ वर्ष अगाडि नै हो र त्योभन्दा पछि गएर चाहिँ अब ठुलो मम्मीसँग यसरी मजाले नजिक भएर गफ गरिएको चाहिँ यो नै पहिलो पहिलो क्षण पनि हो र मेरो लागि चाहिँ यो अत्याधिक महत्त्वपूर्ण रहेको पनि यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। आमाहरू सबैका लागि प्रिय नै हुन्छन्। जन्म दिने आमा र जन्म दिने आमाको दिदीबहिनीहरू सबैभन्दा अति प्रिय हुन्छन्। यो पनि यहाँहरू समक्ष जानकारी गराएँ। मैले योभन्दा पहिला पनि एउटा बुबा आमा शीर्षकमा एउटा भिडियो बनाएको थिएँ। यो संजोग मलाई सायद मिल्ला कि नमिल्ला भन्ने मलाई अत्याधिक इच्छुक अथवा अत्याधिक चाहना थियो। यसरी एउटा भिडियो बनाउनु पायो भने कति राम्रो हुन्थ्यो होला भनेर धेरै ठुलो चाहना थियो। आज सो चाहना पनि मेरो पूर्ण भएको छ र करिब करिब आज मेरो यो खुसी संसार युट्युब च्यानलमा लगभग लगभग 2200 जना सदस्यहरू जोडिसक्नु भएको छ। आमा बुबाको महत्त्व के हो भन्ने विषयमा अझै पनि मैले प्रष्ट एउटा भिडियो केही समयपछि यहाँहरू समक्ष ल्याउने बाचा गर्दैछु। दर्शकवृन्द, मेरो ठुलो मम्मी चाहिँ श्लोक भन्न बालाखामा सुनेको, मैले सुनेको मात्रै थिएँ र आज मैले ठुलो मम्मीलाई श्लोक भन्नलाई भनिदिनु न ठुलो मम्मी कस्तो हुँदो रहेछ हामी नै सुनौँ भनेर भनेको मेरो रिक्वेस्टमा ठुलो मम्मीले आज यति मिठो श्लोक सुनाउनु भएको छ।
राम हुन् परात्मा त कहाँ भिखारी, यो लोकमा छन् नर रूपधारी। काम गर्न लागे ती नरै सरीका, लीला पार्छन् भगवान हरिका।
दर्शकवृन्द, यो भिडियो हेरिरहनु भएको छ भने उहाँहरू चाहिँ मेरो आमाहरू, अहिले श्लोक भन्ने मेरो ठुलो मम्मी बिचमा बस्नु भएको छ, मेरो मम्मी, अनि यतापट्टि कुनामा बस्नु भएको चाहिँ मेरो सानीमा। हामी भाग्यमानी नै भन्नुपर्ला, अहिलेसम्म आमाहरू देख्न पाइएको छ। सबैभन्दा ठुलो यहाँभन्दा गर्वको कुरो के हुनसक्छ र। यो भिडियो चाहिँ मैले खास गरी तपाईँहरूलाई यो हिसाबले बनाउन खोजेको होइन, तर आमाहरूको माया भन्ने कुरो चाहिँ कस्तो हुन्छ भन्ने कुरो यहाँहरूलाई देखाउन गइरहेको छु। दर्शकवृन्द, भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला है त।
मन्त्रीलाई हराई राघवजीका साथमा वशिष्ठै गए। पहिला श्री रघुनाथले गुरु भनी सम्मान गर्लाय। ए त्रैलोक्यपते गुरु हुन त हुँ तिम्रो म क्या हुँ गुरु, यिनका हुन् यी गुरु भनेर सबले भन्छन् भनुन् ल बरु। तिम्रो दर्शन पाउला भनी पुरोहित भएको म गुयै खुल्छ भनेर डर हुन गयो धेरै कुरा के कहूँ।
बोल्ने छैन म गुह्य चुप रहौला सब जान्दछु तापनि, जानी जानी म बिन्ती गर्न अहिले आएँ हजुरमा पनि। भोलि हुन्छ तिलक हजुर नयाँ सामग्री जम्मा भयो, पृथ्वीमा सुखला होस् प्रभु भनी सब शास्त्रले भन्छ यो। 10 इन्द्रिय जितेर आज उपवास गर्नु सीताले सँगै, आज्ञा पाऊ म जान्छु काम छ बहुत सब काम विचार्छु म गई।
खुसी संसार युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै यहाँको आज छोटो भिडियोबाट म।